पार्टीलाई चिन्नुहोस्। यदि तपाईँहरू चिल्लो चाप्लो कुराको पछाडि लागेर, फ्यासनको पछाडि लागेर, सुकिलो मुकिलो र चाहिँ टाई सुटको पछाडि लागेर यदि तपाईँहरूले फेरि पनि तपाईँको छैन के अरे गल्ती गर्नुभयो भने भोलिको दिनमा यो देशै नरहन सक्छ। त्यतिखेर हर्क साम्पाङलाई बोलाएर म आएर बोलिदिएर हुनेवाला केही पनि छैन। सङ्केतहरू हामीले देखेका छौँ। हाम्रो देशमा विदेशी सेनाहरू आइराखेका कुराहरू है, विभिन्न खालका छैन गतिविधिहरू भइराखेका कुराहरू, यी सारा कुराले के सङ्केत गरिरहेको छ भन्दाखेरि हाम्रो यो देश बिस्तारै बिस्तारै पराधीनताको तर्फबाट अब बिस्तारै बिस्तारै उपनिवेश बन्ने स्थितिमा जान सक्ने खतरा म देख्छु। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई त्यो कुरा पनि बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। मेरो दोकानमा ग्राहक आयो कि आएन, मैले कति हजारको सामान बेचेँ आज, कति लाखको मैले व्यापार गरेँ भन्ने कुराहरू मात्रै ठुलो कुरो होइन। यो देश सधैँभरि राखिरहनुपर्छ भन्ने कुरा हाम्रो राजनीतिको सार हुनुपर्छ, राजनीतिको मूल उद्देश्य नै त्यो हुनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई निवेदन गर्न चाहन्छु, यो देशको माटोबाट उम्रिएको पार्टी, यो देशको आफ्नो मौलिक तपाईँको चाहिँ सिद्धान्त बोकेर अगाडि बढेको पार्टी श्रम संस्कृति पार्टी रहेको कुरा म निवेदन गर्न चाहन्छु सबैजनालाई। मैले धेरै यहाँहरूलाई सम्झाइराख्नु, बुझाइराख्नु, पढाइराख्नु पर्ने आवश्यकता छैन। चुनाव आउँछ, चुनावमा हामी जथाभावी भोट फाल्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सधैँ सधैँ दुःख पाइरहन्छौँ। आज 30-35 वर्ष पहिला मात्रै पनि हामीभन्दा कमजोर आर्थिक स्थिति भएका देशहरू आज त्यो देशहरूले हामीलाई हजारौँ लाखौँको सङ्ख्यामा रोजगारी दिने भइरहेको छ। दक्षिण कोरियाको कुरा गर्दा हुन्छ, हाम्रो देश चाहिँ किन यस्तो भयो त है? हामी हेर्छौँ धुलोमा हिँड्नुपर्ने, धुलोमै बस्नुपर्ने, एकछिन एकछिन धुलोमा बस्नुपर्ने है, धुलै धुलो। अहिले भर्खर तपाईँको चाहिँ हाट खोलाबाट आएँ, तपाईँहरूले मलाई चुनेर पठाउनुहोस्, मैले एउटा वचन दिएँ, रेकर्ड गरेर राख्नुहोस्, त्यो हाट खोलामा म व्यवस्थित बजार बनाउनेछु है। सहयोग गर्नुहोस्, तपाईँहरूले मलाई भोट दिएर म तपाईँहरूलाई सहयोग गर्नेछु बादमा। तर फेरि चिल्लो चाप्लो र मिठो मसिनो र हुल हुज्जतको पछाडि, लहर र लहर, लहर र लहरको पछाडि यदि तपाईँहरू लाग्नुभयो र फेरि मिस्टेक गर्नुभयो भने भोलिको दिनमा विकास त हुँदैन हुँदैन होइन, निकास त निस्किँदैन निस्किँदैन, यो देशै नरहने स्थिति पनि आउन सक्छ। हर्क साम्पाङ खरो बोल्छ, रुखो बोल्छ, तर झुटो बोल्दैन। म छाम्दाखेरि खस्रो छु तर चाख्दा गुलियो मान्छे हो। तर त्यस्ता मान्छेहरू थुप्रै छन् हाम्रा, जो छाम्दाखेरि चिप्लो छ, चिल्लो छ, चाख्दाखेरि तितो र टर्रो छ है। त्यो खालका चाहिँ मान्छे हामी होइनौँ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। धेरै लामो कुरा गर्न चाहन्न, तपाईँहरू बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। चुनाव चिन्ह अन्जुलीको माटो, हर्क साम्पाङ, श्रम संस्कृति, चुनाव चिन्ह अन्जुलीको माटो, यो तिनवटा कुरा यहाँहरूले याद गर्नुपर्छ। हामी नानीहरूको भविष्य बनाउन चाहन्छौँ। यहाँ पनि थुप्रै सानसाना नानीहरूले पनि हेरिराख्नु भएको छ। यी नानीहरूको भविष्य हाम्रो देशमा छैन। हामी पढाउँछौँ नि, तर +2 गरिसकेपछि घर जग्गा राखेर अस्ट्रेलिया पठाउनुपर्छ, जापान पठाउनुपर्छ, थोरैमा पनि भारत त पठाउनै पर्छ है। कि त हामी कोरिया जान्छौँ, त्यो नानीहरूको भविष्य हुँदा त कोरियाको रोजगारी पनि बन्द भइरहेको हुन्छ होला, कहीँ कतै हामी जान्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा नानीहरू, हाम्रा छोराछोरीहरू, हाम्रा नाति नातिनीहरू सधैँभरि हामीले विदेश पठाएर बसिरहँदाखेरि हाम्रो चाहिँ नानीहरूको भविष्य बन्छ भन्ने मलाई लाग्दैन। हामी बिराम हुँदाखेरि हाम्रो चाहिँ नि अब जन्मेपछि मरिन्छ नै एक दिन, हेर्नुहोस्, हामी मर्दाखेरि हाम्रो छोराहरू कहाँ हुन्छ? विदेशमा हुन्छ। छुट्टी मिलेर आउनु पनि पो भ्याउँदैन कतै त, पछि आएर केस खौरेको देख्छ। त्यो नियतिदेखि हामी होइन अब टाढा रहने कि रहने, त्यो नियतिदेखि हामी बच्ने कि नबच्ने। यी नानीहरूको भविष्य यदि हामीले यो देशमा बनाउनु छ भने श्रम संस्कृतिको विकल्प छैन। किनभने काम नगरी उत्पादन हुँदैन, काम गर्नुपर्छ भन्ने नै मूल सिद्धान्त हो हाम्रो। काम नगरी उत्पादन हुँदैन, उत्पादन छैन भने रोजगारी मिल्ने कुरा भएन है। यहाँनिर पनि यो होटेल छैन भने यो होटेलमा पनि काम गर्ने एक दुईजना मान्छे होला है, ती मान्छेहरू रोजगारी पाउँदैन।
भने जस्तो तपाईँको चाहिँ उत्पादन र काम हुनु जरुरी छ यो देशमा। जति काम भइराखेको छ त्यो एक थोपा मात्रै हो, त्यतिले हुँदैन। व्यापक रूपमा काम हुनु जरुरी छ है। कोही पनि मान्छे फुर्सदमा त्यतिकै अहिले भर्खरै मलाई चाहिँ यहाँ पर जागिर चोकी के भन्दो रहेछ, त्यहाँनिर बसिराख्दाखेरि एकजना युवाले आएर के भन्यो भन्दाखेरि +2 त गरियो अङ्कल, केही छैन, के गर्ने होला है। त्यो प्रश्नले मलाई बिजायो बडो। त्यो प्रश्न हरेक युवाको मनमा छ। पढ्नु त पढेँ नि मैले, +2 गरेँ, भोलि ग्रेजुएसन गर्छु, मास्टर्स गर्छु, होइन, एमफिल र पिएचडी गर्छु, तर यो देशमा के गर्ने, हामीले केही पनि गर्नु छैन। त्यसले गर्दाखेरि घर धितो राखेर पढेर पनि यो देशमा केही पनि छैन भनिसकेपछि पढाइ पुरा नगरी ड्रप आउट गरेर तपाईँको घुम्ने लफङ्गा भएर हिँड्ने युवाहरूको सङ्ख्या बढ्दो छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यही देशमा हामीले भविष्य बनाउने हो भने, रोजगारीको सिर्जना गर्ने हो भने, उद्योगहरूको निर्माण गर्ने हो भने, होइन, कृषिमा तपाईँको चाहिँ उन्नत हाम्रो चाहिँ प्रविधि सहितको कृषि गर्ने हो भने श्रम संस्कृतिसँग जे एजेन्डा छ, जे एजेन्डा र तपाईँको चाहिँ जे कमिटमेन्ट छ, जे प्रतिबद्धता छ र जे हामी गर्न सक्छौँ त्यो अरूले गर्न सक्दैन। तपाईँहरूलाई लाग्ला ए गफ गर्यो, यस्तो गफ गर्यो, टेम्पूमा आएर गफ गर्यो भन्ने लाग्ला है। तर टेम्पूमै आए पनि, हिँड्दै आए पनि, साइकलमै आए पनि हामीले जे भनिरहेका छौँ त्यो अकाट्य सत्य हो, अकाट्य तथ्य हो। यहाँहरू सबैजनालाई बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। अहिले थुप्रै खालका दलहरू म देख्छु होइन, म यस्तो गर्छु उस्तो गर्छु भनेर हिँडेका छन्, तर ती मान्छेहरू कस्ता हुन् भन्ने कुरा यसो बुझ्नुहोस्। ती मान्छेका शीर्ष नेताले एउटा उसले बाँडेको पर्चा पनि लेखेको छैन है। अरूले लेखिदिएको पर्चा, अरूले तपाईँको चाहिँ होइन तपाईँको लेखिदिएको गीत, अरूले बनाइदिएको भाषण, अरूले तपाईँको चाहिँ गरिदिएको कुरा, अरूले दिएको गाडी, अरूले दिएको पैसा चलेर चाहिँ तपाईँको चाहिँ चुनाव लडिरहेका छन्। म ती सम्पूर्णलाई पनि भन्न चाहन्छु होइन, तपाईँहरू आफ्नो विचारले आउनुहोस्। विदेशीको इसारामा लाग्ने मान्छेहरू थुप्रै छन्, त्यसो गरेर यो देशलाई हामीले विदेशीको बन्धक बनाउनु हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, यी हेर्नु न ऊ त्यहाँ है, यातायातको सुविधा त्यस्तो छ हाम्रो, बाटो फेरि राम्रो छैन, यत्रो सानो डन्डीमा तपाईँको छैन पोका परेर मौरीको तपाईँको छैन त्यो के अरे चाकामा मौरी झुन्डे जस्तो गरेर हामीले यात्रा गरिराख्नु परेको। वर्षेनी हामी मरिरहेका छौँ, वर्षेनी दुर्घटना भएर हाम्रो ढाड भाँचिरहेको छ, हाम्रो खुट्टा भाँचिरहेको छ है, विभिन्न खालका रोग र व्याधिहरूले चाहिँ हामीलाई पीडित बनाइरहेको छ। तर यी सारा कुराहरू सरकारले गर्नुपर्ने तपाईँको चाहिँ काम नगरेको कारणले गर्दाखेरि र सरकारले गर्नुपर्ने काम किन गरेन त भन्दाखेरि चुन्नुपर्ने मान्छेलाई जनताले पनि चुन्न नसकेको कारणले यी सारा कुराहरू भएको कुरा म अवगत गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न है। चतरावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यसपालिको चुनावमा गल्ती नगर्नुहोला। पुराना दलहरूलाई भोट हालेर हामीले चाहिँ अब केही पनि हुँदैन। नयाँ दलहरूमा पनि श्रम संस्कृति मात्रै पहिलो दल हो है। घन्टी हल्लाउने पार्टी त्यो पुरानो पार्टी हो, दुईचोटि उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेको उसको सभापति। तर उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदाखेरि है एउटा केही काम पनि तपाईँको लेख्ने भएको जस्तो मलाई लाग्दैन। कि भएको छ भने कसैले मलाई यो भयो भनेर भनिदिनु होला। कुन तस्करलाई समायो त हाम्रो त्यतिखेरको गृहमन्त्रीले होइन? कुन चाहिँ तपाईँको छैन होइन अपराधीलाई दण्डित गर्यो त? कुन खालको छैन तपाईँको शान्ति सुरक्षामा एक खालको एउटै मात्रै काम मलाई भनिदिँदा पनि हुन्छ, गर्यो त गरेन। त्यहाँ सदनमा गएका होइन ती पार्टीका तपाईँको चाहिँ सांसदहरूले कुन दिन चाहिँ कुन पक्षमा चाहिँ जनताको हक हितको लागि बहस गर्यो त है? सिवाय सभापति आफै सहकारी ठगीमा परेर जेल जानुपर्ने स्थिति, जेल गइसकेपछि तपाईँको चाहिँ संसद अवरुद्ध गर्न खोजेर आन्दोलन गरे, त्यो बाहेक अरू चाहिँ मैले देखिनँ। कि केही गर्यो भने भन्नुहोला, फल्नाले गर्यो यस्तो त्यस्तो थियो भने मलाई भन्नुहोला, त्यस पछाडि मैले सोचौँला। त्यसो भएको कारणले गर्दाखेरि नयाँ दलहरूमा श्रम संस्कृति मात्रै नयाँ दल भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। हामीले माटोमा आफ्नो पसिना नबगाइकन त्यो माटोबाट केही पनि उब्जनी हुँदैन। माटोबाट उब्जनी भएन भने न यो होटेल चल्छ होइन, न त्यो दोकान चल्छ, न तपाईँको छैन हाम्रो गाडी चल्छ, केही पनि चल्दैन। त्यसो भएको कारणले गर्दाखेरि माटोमा हामीले पसिना रोपेर होइन श्रम रोपेर देश फलाउनुपर्छ भन्ने सन्देश लिएर आएको हामी श्रम संस्कृतिको तर्फबाट यहाँहरू सबैजनालाई माटो प्रेमी जय माटोको अभिवादन गर्दै हामी आफ्नो भनाइ यहीँ अन्त्य गर्छौँ र तपाईँहरूको घरमा हामी आउँदैछौँ। तपाईँहरूले चुनाव चिन्ह माटो नबिर्सिनु होला। दुईवटा मतपत्र हुन्छ, एउटा प्रत्यक्ष अर्को समानुपातिक। प्रत्यक्षमा चुनाव चिन्ह सुईदेखि माथि दुई स्टेप माथितिर चाहिँ अञ्जुलीको माटो हाम्रो श्रम संस्कृतिको चुनाव चिन्ह रहेको छ भने हाम्रो चाहिँ समानुपातिकमा चाहिँ तलबाट हेर्दाखेरि मोबाइल चिन्हदेखि 4 स्टेप माथि चाहिँ चुनाव चिन्ह अञ्जुलीको माटो रहेको छ। दुईवटै मतपत्रमा एउटा मतपत्रमा एक छाप मात्रै हाल्ने हो अनि दुईवटा बाकसमा तपाईँहरूले आफ्नो अमूल्य भोट दिनुभयो, मतदान गर्नुभयो भने यो देश बनाउने र बदल्ने जिम्मा हामी लिन्छौँ। होइन भने त्यतै हो, त्यही कुरा हुन्छ, केही हुन्छ होइन, फेरि अर्को आन्दोलन हुन्छ, फेरि जेनजी मर्नुपर्छ, को मर्नुपर्छ होइन। यो देशमा मान्छे नमरेको कहाँ छ र होइन? भेडा बाख्रा बरु तपाईँ त्यति मर्दैन होला, यो देशमा मान्छे त्यति धेरै मरिरहेको छ। त्यस्तो दिन नआओस्। म जेनजीहरूलाई पनि भन्न चाहन्छु, श्रम संस्कृति पार्टी मात्र यस्तो पार्टी हो जसले आफ्नो सरकार गठन गर्दै गर्दा जेनजी आयोग खोलेर जेनजीको चाहिँ सारा समस्या र उसको भावना र चाहनालाई तपाईँको चाहिँ मुखरित गरेर त्यसलाई सम्बोधन गरेर नीति तथा निर्णयहरू बनाउनेछ, गर्नेछ भन्ने कुरा तपाईँको चाहिँ घोषणापत्रमा लिएर आएको पार्टी हो। श्रम संस्कृति पार्टी बाहेक अरूले गरेका छैन। त्यो चाहिँ जेनजी आयोग बनाउने भन्ने घोषणापत्रमा छैन, कतिको त घोषणापत्रै छैन। त्यसो भएको कारणले गर्दाखेरि जेनजीलाई पनि म भन्न चाहन्छु, हाम्रो युवा पुस्तालाई पनि भन्न चाहन्छु, तपाईँको चाहिँ जथाभावी नकुद्नुहोला, राम्रो काम गर्नुहोला, सबै मिलेर हामीले राम्रो काम गर्नुपर्छ। यहाँहरू सबैको जय होस्, नमस्कार छ, जय माटो, जय देश, धन्यवाद।